त्यसको माथि टुप्पामा चाहिँ जान नदिने रहेछ कि। अहिले चाहिँ मेलाको बेलामा चाहिँ लास्टै धेरै मान्छेहरू हुन्छ नि त, त्यो भएर माथि जान चाहिँ नदिने रहेछ। अनि नर्मल डेमा चाहिँ माथि जान पाउँदो रहेछ। ल त्यही यो ग्राउन्डमा जाँदैछौँ, गएर यसो आज पनि खेलिदिउँ के कस्तो हुन्छ गेम। हिजो चाहिँ अब दुई गेम नै हारिदियो कि अब आज पनि तिनवटा म्याच छ कि अब हेरौँ के हुन्छ। ए हाम्रो नक्कले उता गएर बोली आया, नक्कलेले दर्शक तानेको छन् है। यदि आज हामी यहाँ बस्ने हो भने भिरकोटलाई एनी how जित्नै पर्छ, नत्र भने हामी घरतिर फर्किँदा हुन्छ। नमस्ते दाइ, गुड मर्निङ दाइ। नमस्ते सम्पूर्ण दाइहरूलाई। यहाँ ज्याकेट लगाइरहनु भएको छ है। रिडीको मेलैमा तिनमुखे पुलको मुनि ऱ्याफ्टिङ हान्दै है, हारे पनि मजै छ है। ल है भेला है भेला है, अब मजा आउँछ, अब मजा आउँछ, अब मजा आउँछ, अब मजा आउँछ।
नराम्रो छ भने हेर
लाइफमा पहिलो पटक राफ्टमा ऱ्याफ्टिङ गरियो गाइस। यहाँबाट यसरी गएर सरर यहाँबाट उहाँसम्म पुगेर आएको। ल दाइ धन्यवाद, एकदम खुसी लाग्यो। ए उता ठोक्यो ओए। सो हेलो एभ्रिवान, जय मसी अनि नमस्ते सबैजनालाई। Welcome back to the another video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। ट्रक आएर डिस्टर्ब गर्यो। अनि आजको नयाँ दिनको सुरुवातसँगै नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ। अनि हिजो एक दिन चाहिँ भ्लग आएन, किन भन्दा अलि रातिसम्म बसियो भनौँ न भीम दाइहरूसँग, अनि त्यो कारणले एडिट गर्नै सकिनँ, त्यो भएर चाहिँ एक दिन आएन। बाँकी भ्लग चाहिँ बनाइरहेको छु, आउँछ। अनि आज चाहिँ घाम त माथि पुगिसक्यो। अनि बोलाएको हो। त्यही हामी चाहिँ रेडी भएर जाँदैछौँ ग्राउन्डमा। आज पनि हाम्रै फर्स्ट गेम रहेको छ। अनि दुईजना यता पछाडि छ भने अनि अरू सबै चाहिँ अगाडि गइसक्यो। ल त्यही यो ग्राउन्डमा जाँदैछौँ, गएर यसो आज पनि खेलिदिउँ के कस्तो हुन्छ गेम। हिजो चाहिँ अब दुई गेम नै हारिदियो कि अब आज पनि तिनवटा म्याच छ कि अब हेरौँ के हुन्छ। म्याचले भन्छ अब हामी अगाडि बढिन्छ कि घरतिर गइन्छ भनेर। बाँकी त्यही हो, जाँदैछौँ हामी चाहिँ। अनि उता ग्राउन्डतिरै पुगेर भेटौँला है। धेरै यतातिर भुलेर चाहिँ नबसौँ। माहौल चाहिँ यस्तो छ अहिले। बजारको लागि चाहिँ सबैजनाले आफ्नो आफ्नो व्यापारहरू पसलहरू खोल्ने क्रममा हुनुहुन्छ भने। अनि ल त्यही हो, अहिले माथितिर पुलतिर पुगेपछि अलिअलि देखाउँला। अहिले भने हामी जान्छौँ है त फटाफट। ल अहिले भने हामी पुलमा आइसकेका छौँ। अनि यो पुलमा चाहिँ मान्छेहरूको हल्का रूपमा भए पनि भिडभाड भइरहन्छ कि, हेर्नु न ट्याक्क फोटो खिच्नलाई यस्तो ट्याक्क टुक्क होइन, मान्छेहरू चाहिँ भइरहेको रहेछ। हामी चाहिँ जाँदैछौँ, अरूभन्दा पनि केटाहरू सबै अगाडि गइसक्यो, हामी चाहिँ अलिक पछाडि हो। ठाउँ चाहिँ रमाइलो फराकिलो, हेर्नु न यस्तरी यहाँबाट यस्तो फराकिलो छ कि यता पनि यस्तो छ दामी। यता पाखा चाहिँ राम्रो देखिँदो रहेछ यो गुल्मी बजार, ए रिडीको बजार हो कि यो। अनि यहाँबाट फोटो खिच्न टक्क यस्तरी चाहिँ राम्रो देखिँदो रहेछ टक्क। यस पुलमा चाहिँ फोटो खिच्ने मान्छेहरूको भिड कमी हुँदैन रहेछ, भिडभाड चाहिँ भइराख्दो रहेछ। अनि हरेक पुलमा यता यो चाहिँ पाल्पातिर जाने, त्यो चाहिँ स्याङ्जातिर, यो चाहिँ गुल्मीतिर, यो चाहिँ गुल्मीतिर। ल हामी आइसकेका छौँ। ए यता चाहिँ गुल्मीतिरबाट आइयो। अनि यहाँबाट यसरी गइयो भने चाहिँ यतातिर पाल्पा होइन, अनि यहाँबाट यतातिर गइयो भने हामी स्याङ्जा। हामी आएको चाहिँ यता गुल्मीबाट सर आएर अब यता स्याङ्जातिर लाग्दै सर। ल जे होस् रमाइलो रहेछ। अनि यो पुल चाहिँ यहाँबाट यसरी यस्तरी यस्तरी माथि टुप्पामा जान नि मिल्छ नि त। अनि त्यसको माथि टुप्पामा चाहिँ जान नदिने रहेछ कि। अहिले चाहिँ मेलाको बेलामा चाहिँ लास्टै धेरै मान्छेहरू हुन्छ नि त, त्यो भएर माथि जान चाहिँ नदिने रहेछ। अनि नर्मल डेमा चाहिँ माथि जान पाउँदो रहेछ, त्यस्तो रहेछ। हिजो यसो त्यहाँ गएको त तलै गेट लागेको रहेछ क्या। अनि त्यहीँनिर दुई तिनजना के अरे पुलिसहरू नि बस्नु भएको छ, उहाँहरूले चाहिँ जान नदिने रहेछ। हुन त ठिकै हो। ए हाम्रो नक्कले उता गएर बोली आया, नक्कलेले दर्शक तानेको छन् है। हाम्रो नक्कले गएर ल है भनी।
दर्शक बोलाउने काम गर्नु भएको छ, ठिक छ। ल अब ग्राउन्डतिर पुगेर भेटौँ है गाइस। यस्तै 50को 200, 50 रुपियाँ दिन्छु 200 दिन्छौ, 50 रुपियाँ दिन्छु 200 दिन्छौ भन्ने फाल्टु बोल्दिन नि भएन बिचरा होइन। ल हामी चाहिँ आइसकेका छौँ यता स्याङ्जातिर, हाम्रो गेम हुने ठाउँतिर। यतातिर वार्मअपमा केटाहरू वार्मअप गरिसके अनि हामी चाहिँ बल्ल आउँदैछौँ, जाँदैछौँ। ल अब फटाफट जान्छौँ अनि यसो वार्मअप गरेर तातिएर अनि त्यस पछाडि हामी भिरकोटसँग है छ, भिरकोटसँग यदि आज हामी यहाँ बस्ने हो भने भिरकोटलाई एनी how जित्नै पर्छ, नत्र भने हामी घरतिर फर्किँदा हुन्छ। कुरा चाहिँ त्यस्तो भएको छ है। ल अब फटाफट जान्छु अनि वार्मअप गर्छु। अब चाहिँ शर्म लाउँछ भ्लग गराउन पनि यतातिर ठक्क लाएर। ल हामी चाहिँ आइसकेका छौँ। ए खेलाडीहरू, दर्शक बोलाउनु पर्यो, सुन्दैन ए यिनीहरूले। ल ए अवस्था यस्तो छ, दुईवटा घाइते यता नदेखिएको मात्रै हो, सबभन्दा घाइते त यता भएको छन् फेरि, यता त धन्न देखिया छ। अनि नमस्ते दाइ, गुड मर्निङ दाइ, नमस्ते सम्पूर्ण दाइहरूलाई तथा सबैलाई। अब च्याक्क हारेर गइहाल्नु पऱ्यो कि हामी, अब च्याक्क हारेर गइहाल्नु पऱ्यो कि हामी। ल बिहान बिहानमा त लास्टै चिसो सिरिल्ल हुँदो रहेछ के, हेर हावा चलेको देखाइदिन्छु म। ऊ हेर्नु त झन्डा हल्लिएको, हावा चलेको यहीँबाट थाहा हुन्छ अरे, सेरसेर चाहिँ हावा चलेको, कम्ता चिसो हावा चलेको। ल अब म झ्यामझुम वार्मअप गर्छु, त्यहाँबाट गेम के हुन्छ म त्यस पछाडि नै तपाईँहरूलाई देखाउनेछु। ल हामी चाहिँ गेम खेलेर सकाएर अहिले चाहिँ यता कालीगण्डकीतिर हातखुट्टा धुन जान लाग्यो हो, यतातिर टक्क लाएर केटाहरू चाहिँ त्यतै छ। अनि गेमको विषयमा त भन्न मनै लागेको छैन गाइस, यस्तो स्वरै सुट्ला जस्तो गरेर चिच्यायो। गेम जहिले पनि सोझो सोझो हारियो, अब के भन्ने, हामीलाई ब्याड लक लागेको अगाडिबाटै हो, दुईजना खेलाडीहरू घाइते। अब म जस्तो अलिअलि क्विक हान्ने मान्छेले उहाँ अलराउन्डर हानेर खेल्न परेपछि कहाँबाट जितिन्छ त। ल जे भए पनि अब यसो हात खुट्टा धोएर अनि कपडा सपडा लाएर अनि निस्किन्छौँ। यता फिसिङ पनि भइरहेको रहेछ क्या, हेरे खाना चाहिँ केटाहरूले बाम पऱ्यो क्या हो, ए के माछा पऱ्यो, ओए खतरा फाल्ने रहेछ यार, त्यस्तो रहेछ कुरा। ए भिरकोटको केटाहरूले ए हो फ्रीमा हो, ए ल ऱ्याफ्टिङ हान्न लाग्यो भिरकोटको केटाहरूले। ल अब यसो हात खुट्टा धुन्छु अनि त्यस पछाडि भेटौँला टक्क। हजुर के हो यो खानेकुरा हो? माछै हो? ए माछै हालेको छु। ए स्वाट्ट फाल्ने छ कि हेर, यस्तो गरेर स्वाट्ट ऊ कहाँ पुग्दो रहेछ कि पुग्न नि, दामी रहेछ। ल हात खुट्टा धुनु पऱ्यो। ए भयो त है च्याट्ट। खै ल त समात यहाँ यसो मन लगाइदिन्छु।
यसो भिडियो बनाइदिए भए नि हुन्थ्यो हाम्रो।
ल्या कसो यो
दाइले चाहिँ यहाँ ज्याकेट लगाइरहनु भएको छ है।
मर्न त मरिन्न, स्विमिङ आउँछ, मर्न त मरिन्न, स्विमिङ आउँछ, त्यही पनि भयो, यति भएपछि बाँचिन्छ होइन। ढुक्क। ल ओ ओ ए मिलेर बसौँ है। ओइ ओइ खै त्यता रिडीको मेलैमा तिन मुखे पुलको मुनि ऱ्याफ्टिङ हान्दै है। हारे पनि मजै छ है, हारे पनि मजै छ है, केही छैन। अच्छा लेकिन
नराम्रो छ भने हेर थिइनस् नि। देखिस्, हामी पानीमाथि हिँडेको।
देखिस् ओ त्यस्तोबाट स्वाट्ट जान मिल्दैन। हल्का हल्का। ओहो है तेरिका, वाह वाह वाह। माछा माछा हेर्दै है, माछा हेर्दै टक्क सर। होइन केही हुन्न हुत्तिएर। ओइ ल है भेला है भेला है, अब मजा आउँछ, अब मजा आउँछ, अब मजा आउँछ, अब मजा आउँछ। ओहो, ओइ, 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 उता उता होइन घुमाउने होइन, उता जाऊँ, अगाडि जाऊँ, अगाडि जाऊँ। ओहो अलि अगाडि जाऊँ न, कता घुमाएको?
बिच हान्नु त्यसरी हो नि त है।
ए हान न, त्यो किनिदिएको र खेलाउ न, त्यो किनिदिएको र खेलाउ न। ओहो हेर्नु त गाइस निलो, आहा पानी त
तरिका।
खुवाक खसिन्छ है भन्नु पर्ने फेरि। ल ओहो
भाइ माछा यहाँ छ,
वाउ गहिरो ठाउँमा आइयो। ए यहाँ ढुङ्गा रहेछ,
माछा यहाँ छ, ढुङ्गा खाके।
ओए ढुङ्गा छ। ए ल ढुङ्गा पनि कटियो है। ए उता ठोकियो। ओए ओए कसो हो? ओए
तल
नगर
ड्राइभर सिकिरहन्छ यहाँको अगाडिको दुइटै।
हान हान। ओ my God हेर्नु त कस्तो मिठो निलो पानी हो।
म त पौडिन पनि जान्दिनँ के दाइ, म त पौडिन पनि जान्दिनँ के दाइ।
हामी त लाइफ ज्याकेट लगाएको त के भयो त?
त्यो भएन दाइ।
आहा मजा भइरहेको छ है सरर है। ल हामी चाहिँ ढुङ्गेनी ठाउँमा आएछौँ। हेर त बिचमा बिचमा मिठो ढुङ्गा रहेछ। यता अगाडि जाँदै पछाडिबाट मस्त
यहाँभित्र
मजा भइरहेछ है, हानिरहेछ है विश्वले हानिरह।
स्वाट स्वाट के भन्छ। ओहो मजै आउँदो रहेछ पानीमाथि आनन्द हिँड्न त है तेरिका।
दरबारमा साइनी डुगा चलाउँदै।
अनि यत्रो हावा
खै त मलाई पनि देखाउनु न यार त यहाँ।
यत्तिकै ल ल ल
यस्तो ढाड दुखुन्जालले पेलिरहेको छ यार, यस्तो ढाड दुखुन्जालले पेलिरहेको छ यार।
ल ल। अगाडि बसेपछि कता
ढुङ्गामा
हो यो ढुङ्गालाई एक राउन्ड हान्ने होला कि।
चासपोटै जाम्बो दाइ, हजुरलाई घर जाँदा नि हुन्छ।
दाइ जाम्बो जे हुन्छ हुन्छ, बाइक यतै छोडौँ, चक्कर गइदिउँ आज, यत्तिकै गइदिउँ न। ओहो
ड्राइभर अलि रहेछ है टक्क है।
तर धेरै टाइम लाउँथ्यो होला।
ढुङ्गा किन हो लगेको?
ए घुम्ने
आफै हो जाइ जाने घुम्छ।
यो त पुरै ह्यान्डीलै हो क्या, डेन्जर हो नि त।
बाटो हो र यो त।
जाऊँ न गएर यसो निकालो त जान्नेहरू पैसा टन्नै रहेछ भित्र। खै अरू देखिएन।
होइन कपडा ल्याए चाहिँ म कसरी निकालिदिन्थेँ, कपडा नल्याएर चिसो।
कति धेरै धुमाल्न हुन्न, सुटुक्क जानुपर्छ।
ओहो अँ के भित्रभित्र पैसा देखियो गाइज।
मेरो बा I love you
I love you भन्नु न,
बा, नारायण नारायण ल बा I love you बा, I love you भन्नु नि त
I love you भन्नु न। चुप्पा दिनु चुप्पा।
बा।
ल ल ल यति भयो।
बा पैसा गण्डकिया नफाल्नु, बरु त बाबाहरूलाई दिनु है। ल गण्डकिया नफाल्नु, धर्म हुन्छ बाबालाई दिनु, खुट्टा सुट्टा नहुनलाई दिनु के, खुट्टा
बन्दुक हो है, यता देखिन्न
ल ल ल पेल पेल पेल।
सुट्टा नहुनलाई दिनुपर्छ।
अब धेरै समय छैन हामीसँग, धेरै भन्नाले हाम्रो डेस्टिनेसन आउनु धेरै छैन, फेरि अब इन्जोय गर्नु पर्यो।
सजिलो हुँदैन यो।
ल
ल
बग्यो है ढुङ्गा बग्यो।
ओहो सरर गयो त।
हात
ल है ल पेल त पेल। हो हो ओहो ल। के भाषा हो?
ए
अरू?
मजा मजामा फसाल्नु होला नि।
चलेन यार अहिले त।
What? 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 ल है ल मजा भइरहेको। ओहो यतिको मजा हुँदो रहेछ पो त।
बवाल हुँदो रहेछ यार दाइ। तर यो भेलमा चाहिँ हामीले खेलाउन सकिन्न, ढुङ्गा ठोकिने रहेछ, तर भेल कटाउन चाहिँ जान्न पर्ने।
यो अरू मान्छेले चढ्दा कति रुपियाँ हो दाइ? हजुर 200को, अहिले हामीले 200को गरियो। ओहो भन्नाले प्रति व्यक्ति। हजुर बाहिर बाहिर मतलब कता? अलि टाढै। ओहो 1500मा बाहिर मतलब धेरै नै कति जति जान पाइन्छ?
चाल्नु पऱ्यो केटा, चाल्नु पऱ्यो।
ए ओहो लिएर जाने फेरि हजुरहरूले होला नि अन्त,
ए अदम दाइ
दाइ 1500
एक्लै त पठाउनु।
दाइ हामीलाई मात्रै छोडिदिनु भन्नु
गरेर बाइक साइक यहीँ हालौँ, चल्दिउँ है।
दाइ। यसको दाम कति पर्छ दाइ भन्नु त?
म किन्छु के दाइ।
हो दाइ ल
ओहो
ए चलाऊँ न, चला मड्क्यो
यसलाई दाइ
ए दाइ बरु यसको लाइसेन्स निकाल्न पर्छ, चाहिन्छ है। ओहो यार पानीमा हिँड्न नि लाइसेन्स। ल यसलाई चाहिँ यो के भन्छ यसलाई दाइ, के भन्छ यसलाई?
आएर भन्दा महँगो रहेछ, पछि हामीले देख्दा मात्रै रहेछ।
हजुर एकछिन सुनिनँ। राफ राफ।
चल्ने चलेन कि दाइ? गएन दाइ।
राजा प्लास्टिक ल्याउनु पनि पमिट हुन लाग्यो, प्लास्टिक ल्याउनु पनि पमिट हुन लाग्यो।
ल ल गाइस, हामी चाहिँ यसलाई चाहिँ राफ भन्दो रहेछ। त्यो के अरे यस्तो यस्तोमा पनि ऱ्याफ्टिङ हान्छ नि के भने अब त्यसलाई चाहिँ त्यही के त्यसलाई यसलाई चाहिँ खासमा यसलाई चाहिँ राफ भन्दो रहेछ।
भन्छ।
त्यो धेरैजनाले त्यो धेरै धेरै
अनि सानो हुन्छ नि, सानोलाई बन्जी जम्प हो।
धेरैजनाले त्यो डुङ्गा सुङ्गा भन्छ, डुङ्गा होइन है केटाहरू, राफ भन्दो रहेछ यसलाई, राफ। अनि नगर न, अनि राफ भन्दो रहेछ।
यो ठुलो सानो चाहिँ
अनि यसलाई चाहिँ महँगो पर्दो रहेछ, 7-8 लाखै पर्दो रहेछ। हेर्नु त कारै चढे बराबर रहेछ नि त, हामी त कार चढेको नि यहाँ पानीमाथि कार, अनि महँगो पर्दो रहेछ। त्यही माथि अझै यसलाई चलाउनलाई लाइसेन्स पनि निकाल्नु पर्दो रहेछ। पहिलो अनुभव अनि पहिलो सोधेर भनेकै मैले फेरि, सोधेर भनेकै मैले फेरि हाम्रो गुरुज्यूसँग। ल ल मिलाएर, ओहो नछेप न नछेप न। ल जाँदैछौँ हामी चाहिँ, अगाडि छ टक्क हाम्रो तिनमुखे पुल।
डाडुले पानी फाल्दैछु, डाडुले।
ल ल डाडु ल फाल त, ओहो कति राम्रो आएको हो, सट्ट सट्ट। अँ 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 ल यता अगाडि अरू चाहिँ हामी यता छौँ।
हक्काउनु।
ल हक्का हक्का, अब त आउनु लाग्यो, अहिले फेरि झ्याउ हुन्छ। ए
दुईजना दाइ एकमा हाल्न पर्यो तानिने यार, दाइ एकमा हाल्न पर्यो तानिने यार।
अड्किए एकमा हाल्नलाई
दाइको हात कति दुख्यो होला यार, यस्तरी हिँड्दा दुख्दैन।
बानी परिसकेपछि
शुद्धि म निन्द्रा लाग्यो।
ल तेरो शुद्ध चलाउ न तिमीहरू पनि त्यो, नत्र त्यो डाडुले हो यता, नत्र त्यो डाडुले हो यता।
ल ल ल म समात्छु भो डाडुलाई, यो डाडु म अगाडि मान्छे म समात्छु ल।
म त यहाँ मेरै डाडु समात, म मेरो डाडुमा। ल ल ल
ए रन्का बुढे रन्का, रन्का बुढे रन्का रन्का।
ल मलाई पनि देखाउनु पर्यो। अलि एन्टी लाइट पऱ्यो क्या, कतापट्टि हान्नु परेको, उतापट्टि हो क्या हो के खास हान त उतापट्टि।
चलाम बुढे चलाम, नभए म चलाउँछु यार, नभए म चलाउँछु यार।
ए उता एकजना मात्रै रहेछ पो त यार, यता चारजना भइएछ यार, यता चारजना भइएछ यार। हान हान
टक्क नयाँ ज्याकेटमा टक्क हान्दैछौँ है गाइज।
गयो गयो, म चाहिएको भइसक्यो यसलाई। कता गयो? ल गयो गयो।
पेलाम पेलाम पेलाम। हो बल्ल बल्ल दौडियो नि त गाडी।
ओहो हा, फाइनल्ली लाइफमा पहिलोचोटि के गरियो अरे, के गरियो अरे, के भन्छ अरे, के अरे यसको नाम कस्तो
दाइ खोल्नु न कपडा,
राफ हो, ऱ्याफ राफ। ए लाइफमा पहिलो पटक राफमा ऱ्याफ्टिङ गरियो गाइस। यहाँबाट यसरी गएर सरर यहाँबाट उहाँसम्म पुगेर आएको। आमा ल तपाईँहरू पनि ऱ्याफ गर्न चाहनुहुन्छ भने, ऱ्याफमा आएर ऱ्याफ्टिङ गर्न चाहनुहुन्छ भने कालीगण्डकी ए के अरे रिडी मेलामा आउनु होला, मस्त गर्न पाइँदो रहेछ। धन्यवाद है हजुरलाई, पहिलो अनुभव लिन पाइयो, धन्यवाद। तर यसलाई महँगो पर्दो रहेछ अरे गाइस, 6-7
लेबर त कडा राख्नु भएको नि दाइ, हाम्रै चाकरो रहेछ नि लेबर त होइन।
6 हो 11-12 लाख पर्छ अरे गाइस अरे यस्तोलाई हेर्नु न। अनि अब लाइसेन्स पनि निकाल्नु पर्ने कडा रहेछ। ल जस महँगै चिजमा चढियो रहेछ, पहिलो अनुभव लिन पाइयो, एकदमै धेरै रमाइलो भयो। अनि धेरै टाढासम्म नगए पनि हामी यता माथि हो, यहाँबाट चाहिँ यसरी गएर ओ वहाँ पुगेर ओ त्यो ढुङ्गानिरबाट यसरी घुमेर अनि फर्केर आएको। ऊ अरूले हेर्नु त, अरूले चाहिँ प्रति व्यक्ति 200 रुपियाँ तिरेर चढेको छ, अनि हामीलाई चाहिँ दाइले फ्रीमै चढाइदिनु भयो। अनि दाइलाई धेरैभन्दा धेरै धन्यवाद। अनि पहिलो एक्सपिरियन्स लिन पाइयो, अनि पहिलो एक्सपिरियन्स गर्न पाइयो भनौँ न, अनि खुसी छौँ। अरूले चाहिँ यसरी प्रति व्यक्ति 200 रुपियाँ तिरेर गर्न परिरहेको छ, हामीले चाहिँ फ्रीमा पाइयो, खुसी छौँ। ल दाइ धन्यवाद, एकदम खुसी लाग्यो। हजुर धन्यवाद दाइ। ल दाइहरूलाई धेरैभन्दा धेरै भ्लग मार्फत नै दाइहरूलाई धेरैभन्दा धेरै धन्यवाद। हामीलाई पहिलो एक्सपिरियन्स दिनुभयो, अनि त्यो पनि यस्तो महँगो चिज रहेछ, हामीलाई त के थाहा छैन। अझै नबुझ्नेले त डुङ्गा चढाउँ भन्छन्, तर वास्तवमा यो चाहिँ डुङ्गा भन्दैन, यसलाई चाहिँ ऱ्याफ भन्दो रहेछ। अनि ऱ्याफमा चढेर सर हिँडेपछि ऱ्याफ्टिङ हुँदो रहेछ कि, त्यस्तो है चाहिँ। ल केटाहरू चाहिँ चढेर ठ्याक्क फर्किँदै। ल अब चाहिँ हामी माथि जान्छौँ, अनि खाना पनि पाक्यो होला, टक्क खाना खाएर अनि हामी निस्किने। अब हाम्रो खेल यात्रा चाहिँ सकिसक्यो, अब हारियो भनौँ, अब चाहिँ हामी घरतिर जाने आज। ल आज घरतिर गयो होइन, अब भात त खाइदिने हो। ओ ओ ओ हेर त उताबाट दुगारेको सुई सुइतै। त्यस्तो गर्ने हो भने चाहिँ 1500 रुपियाँ तिर्नु पर्दो रहेछ, त्यसमा त परेन नि त। ओ यहाँबाट ल्याउने हो त 200 नै हो है, त्यही पनि 200 200 200 गर्दाखेरि 1500 नै त भयो नि सबैले तिर्दाखेरि होइन त। अँ त 1500 त नाग्यो के भनेको, त्यसै आइयो नि। ल जाम जाम जाम, अब भात सात खाने अनि ट्याक्क निस्किने।